एमालेको तर्फबाट, म नेकपा एमालेको तर्फबाट यो 10वटा माग प्रति नेकपा एमालेको पनि प्रतिबद्धता छ। यो माग पुरा गर्नको लागि तपाईहरू सँगसँगै हातेमालो गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसपछि दोस्रो कुरा, यो उद्योग स्थापना गर्दा यहाँका स्थानीय समाजसेवी, यहाँका क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू, यहाँका सरकारी निकायका प्रतिनिधिहरू प्लस यो क्षेत्रका आम बासिन्दालाई राखेर युनाइटेड सिमेन्ट कम्पनीको तर्फबाट जुन समझदारी भएको छ, जुन सम्झौता भएको छ, त्यो सम्झौता, त्यो समझदारी पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। त्यो कार्यान्वयन भएको छैन भने त्यसलाई कार्यान्वयन गराउनको लागि नेकपा एमालेको तर्फबाट तपाईहरू सँगसँगै सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्छु। त्यसपछि तेस्रो कुरा, यो उद्योग सञ्चालनमा आइसकेपछि आजका दिनसम्म यहाँका स्थायी बासिन्दाहरूले कम्पनी सामु राखेका विभिन्न मागहरू, जुन माग कम्पनीले पुरा गरेको छैन, ती मागलाई पुरा गराउनको लागि नेकपा एमालेको तर्फबाट तपाईहरू सँगसँगै सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। तपाईहरूको बीचमा म भन्दैछु, तपाईहरूको बीचमा तपाईहरूलाई चाहिँ बिक्ने कुरा गरेर, अलमलाउने कुरा गरेर, ढाँटछल गरेर अगाडि बढ्नु हुँदैन। हामीले टिक्ने कुरा गर्नुपर्छ। टिक्ने कुरा चाहिँ के हो? टिक्ने कुरा गर्नुपर्छ। यो कार्यक्रमको आयोजना तपाईहरूले आयोजना गरिसके पछाडि मैले नेकपा एमालेको तर्फबाट यो कार्यक्रममा आएको प्रतिनिधिको नाताले यो कम्पनीको सिइओ कार्यकारी निर्देशक भरत दाहाललाई टेलिफोन गरेका थिएँ। उहाँलाई टेलिफोन गरिसकेपछि यस्तो यस्तो खालको कार्यक्रम छ, यो कार्यक्रममा तपाईहरूको प्रतिनिधि जान्छ कि जाँदैन आज भनेर सोधेँ। त्यसपछि उहाँले हामीलाई बोलाएको छैन भन्नुभयो। त्यसपछि म यहाँ आइसकेपछि रमाजीलाई कम्पनीको तर्फबाट बोलाउनु भएको छ कि छैन, राजेन्द्र सरलाई बोलाउनु भयो, मधुजीलाई बोलाउनु भयो, मलाई बोलाउनु भयो, तर कम्पनीको प्रतिनिधि नराखिकन छलफल गराएर त यो कुरा कम्पनीमा पुग्दैन भनेर मैले उहाँलाई भने। यति बेला अशोक आचार्यजी कम्पनीको तर्फबाट आइपुग्नु भएको छ। हामी चुरो कुरामा जानुपर्छ, हामीसँग समय छैन। यहाँको मूल समस्या के हो भने म मान्य राजेन्द्र प्रसाद पाण्डेज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, मान्य मधु कुमार श्रेष्ठज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँको मूल समस्या ऐना वडा अध्यक्षज्यूले धेरै कुरा राख्नु भएको छ। हाम्रो कुरा गराई अलिक कन्ट्रोभर्सियल भयो, यथार्थ कुरा आएन। तपाईहरूले के भन्नुहुन्छ भने कम्पनी स्थापना गर्दा हामीसँग भएको सम्झौता कम्पनीले पुरा गर्नुपर्छ हामी भन्छौँ, यो 10 बुँदे माग हाम्रो पुरा हुनुपर्छ हामी भन्छौँ, बेला बेला हामीले गरेको सम्झौता पनि कम्पनीले पुरा गर्नुपर्छ भन्छौँ एउटा। दोस्रो हामी के भन्छौँ भने कम्पनी बन्द हुनुपर्छ भन्छौँ। यो कुरा चाहिँ अलिकति मिल्दैन। अब हामी चुरो कुरामा जानुपर्छ। मैले तपाईहरूले उठाउनु भएको कुरा नाजायज, कम्पनीको तर्फबाट भइरहेको कुरा जायज भने होइन। मैले के भन्न खोजेँ भने अहिले यो कम्पनीबाट विकास भएको प्रदूषणको कारणले गर्दा यो क्षेत्रमा मानवीय सङ्कट पैदा भयो। धुनीबेसी वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 5, वडा नम्बर 3 अलिकति भूभागलाई यसले प्रत्यक्ष असर गरिरहेको छ। यसको असर काठमाडौँमा पनि पुगिरहेको छ। अब हामी समस्याको समाधानमा जानुपर्छ। म नेकपा एमालेको तर्फबाट तपाईलाई आग्रह गर्न चाहन्छु, कृपया प्रतिनिधि सभाको सांसद राजेन्द्र पाण्डेले पहल गर्नुपर्छ, प्रदेश सभाको सांसद मधुकुमार श्रेष्ठले त्यसमा सहयोग गर्नुपर्छ, यहाँ क्रियाशील रहेका राजनीतिक दलका सबै प्रतिनिधिले त्यसमा सहयोग गर्नुपर्छ, नगरपालिकाको मेयर, उपमेयर र यो वडाको वडा अध्यक्षले त्यसमा सहयोग गर्नुपर्छ।
अब हामी एउटा निष्कर्षमा केमा पुग्नुपर्छ भने यो कम्पनी यहाँ स्थापना गरिराख्दा अहिले निम्तिरहेको मानवीय सङ्कट निरन्तर जारी हुन्छ भने यसलाई बन्द गर्नुपर्छ। यसको पहिला राजेन्द्र पाण्डे मान्यज्यूको पहल कदमीमा उहाँको नेतृत्वमा मैले उहाँलाई किन भनिरहेको छु भने ऐन पनि भन्नुभयो, कम्पनी रजिस्ट्रार कार्यालयसँग सम्बन्धित, उद्योग विभागसँग सम्बन्धित, उद्योग मन्त्रालयसँग सम्बन्धित कुरा भनेको त यो त सङ्घीय सरकारको कुरा हो। वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा यो कम्पनीले प्रदूषण जारी राखेको प्रदूषण यत्तिकै जारी हुन्छ, यहाँ मानव सङ्कट उत्पन्न भइरहेको छ भने यसलाई अब हामीले बन्द गर्नुपर्छ। बन्द गर्नको लागि राज्यसँग भन्नुपर्छ, सम्बन्धित मालिकसँग हामीले भन्नुपर्छ। एउटा कुरा निष्कर्षमा जानको लागि यदि होइन भने पहिला त्यो वातावरण प्रभाव मूल्याङ्कनको आधारमा यसले निकालेको प्रदूषणले मात्रै यहाँको मानवीय सङ्कट उत्पन्न भइराखेको होइन भने कम्पनीको तर्फबाट अहिले मैले भनेका कम्पनी स्थापना गर्दाखेरिका, सञ्चालन गर्दाखेरिका अहिले तपाईँले उठाएका यी सबै माग कम्पनीले पुरा गर्नुपर्छ। यसमा पनि हामीले हातेमालो गर्नुपर्छ। तर यो किन भइरहेको छैन, म यसको पनि तपाईँहरूलाई अलिकति हिस्ट्री भन्न चाहन्छु। यसमा राजनीतिक पार्टी र जनप्रतिनिधिको पनि भाँती पुगिरहेको छैन, तरिका पुगिरहेको छैन, हामी जनताहरूको पनि भाँती पुगिरहेको छैन। के भइरहेछ, जस्तै अहिले आज यो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो, तर यो कार्यक्रममा के छ त भन्दा 9 नम्बर वडाको पनि राई बस्तीको मात्रै यहाँ उपस्थित छ। यो कम्पनीको कारणले प्रदूषण मैले प्रत्यक्ष भने धुनीबेसी नगरपालिका वडा नम्बर 9, वडा नम्बर 5, वडा नम्बर 3 को केही भाग, वडा नम्बर 2 को केही भाग, वडा नम्बर 8 को केही भाग प्रत्यक्ष प्रभावमा पर्छ। हामीले आम नागरिकलाई, यो क्षेत्रका आम नागरिकलाई जति प्रभाव परिरहेछ, हामी एकजुट किन नभए? हामी एउटा संस्था दर्ता गर्छौँ, त्यो संस्था दर्ता गरेपछि त्यो संस्थाको तर्फबाट माग पेश गर्छौँ। अर्को त्यहाँ ट्रान्सपोर्टवालाहरूको समस्या आइपर्छ, ट्रान्सपोर्टवालाले माग पेश गर्छौँ। अनि अर्को कुनै पार्टीको साथीले गएर माग पेश गर्छौँ। अनि के हुन्छ, पार्टी त विभिन्न छन्, पार्टी विभिन्न भइसकेपछि कुनै न कुनै पार्टीप्रति सबैको आस्था छ। अनि के हुन्छ, आफ्नो सक्रियता भएको आफ्नो नेतालाई हामी गुहार्छौँ। एमालेको साथीले तपाईँ चाहिँ अगुवाई गर्यो भने एमालेको व्यक्तिले कसलाई भन्छ, एमालेको नेतालाई भन्छ। समाजवादीको साथीले अगुवाई गर्यो भने समाजवादीको नेतालाई भन्छ। काङ्ग्रेसको साथीले भने काङ्ग्रेसको नेतालाई भन्छ। माओवादीको साथीले अगुवाई गर्यो माओवादीको नेतालाई भन्छ। अनि नेताले कम्पनीलाई फोन गर्यो, अनि के गरिदिन्छ कम्पनीले, दुईजना मान्छेलाई जागिर लगाइदिन्छ। अनि त्यसपछि कसैको हस्पिटलमा उपचार भइरहेछ भने उपचार गरिदिन्छ तत्काल। यसरी समस्याको समाधान हुँदैन। मैले एमालेको तर्फबाट विनम्रताका साथ तपाईँहरूसँग शिर निहुराएर भन्न चाहन्छु, हामीले माग राख्दा अब हामीले जनताको बीचमा पनि मानव सङ्कट उत्पन्न हुने खालको कुरामा जनताको बीचमा विभाजन ल्याउने हिसाबले, राजनीतिक रङ दिने हिसाबले माग राख्नु हुँदैन। त्यसरी माग राखियो भने हाम्रो समस्याको समाधान हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, निर्वाचित भएका जनप्रतिनिधिले अनि पार्टीमा नेतृत्व गरेका नेताहरूले पनि त्यो कम्पनीमा चाहिँ आफ्नै पार्टीको मान्छेलाई बढी जागिर लाउँछु, अनि त्यो ठाउँमा बाटो खन्दाखेरि मैले खनेको भनेर त्यसको जस पनि मेरो पार्टीले लिन्छु, अनि स्वास्थ्य उपचारको लागि म कुरा गर्छु त्यसको जस म लिन्छु भन्ने हिसाबले हामी लाग्यौँ भने यसको समाधान हुँदैन। त्यसकारण हाम्रो मागलाई पनि सामूहिक बनाऊ, कम्पनीको तर्फबाट जनताको मागलाई पुरा गराउनको लागि यहाँ क्रियाशील रहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी लगायत यहाँ निर्वाचित सङ्घीय सांसद, प्रदेश सांसद, नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष सबै सामूहिक भएर यो मानवीय सङ्कट समाधान गरौँ।